नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। विभिन्न प्रकारका जानकारीमूलक भिडियोहरू, अन्तर्वार्ताहरू र राज्यमा घटिरहेका विभिन्न घटनाक्रमका अपडेट्सहरू लिएर हामी तपाईहरु समक्ष लगातार रूपमा उपस्थित भइरहेका छौँ भने अहिले म राजधानी गान्तोकमा को एकदमै नजिक रहेको र एकदमै प्रचलित यो गणेश टकमा छु, गणेश मन्दिरमा छु र तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यो मन्दिर विभिन्न क्षेत्रबाट एकदमै प्रचलित छ, प्रसिद्ध छ र यहाँ धेरै श्रद्धालुहरू आउने गर्दछन् र त्यति मात्र नभएर यो पर्यटकीय दृष्टिकोणमा पनि एकदमै महत्त्वपूर्ण स्थान राजधानी गान्तोकको निम्ति बनिएको छ र जति पनि साइट सिङहरू गराउने गरिन्छ यो एउटा मेन एउटा पोइन्टको रूपमा यहाँ पर्यटकहरू धेरै सङ्ख्यामा आउने गर्छन् र अहिले सिजन नभएकोले गर्दाखेरि पनि यहाँ फाटाफुट्ट पर्यटकहरू आएको हामीले देखिरहेका छौँ। र अर्को यो विशेषता के रहेको छ भने जुन चाहिँ गणेश चतुर्थीको पूजा हुने गर्दछ यस मन्दिरमा एकदमै भव्य प्रकारले त्यो पूजा आयोजना गरिने गरिन्छ र धेरै मात्रामा विभिन्न ठाउँबाट यस मन्दिरमा श्रद्धालुहरू आएर यस मन्दिरको दर्शन गर्ने गर्दछन्। साथै यस मन्दिरबाट गान्तोक वरिपरि जो राजधानी गान्तोक छ, गान्तोक वरिपरिको दृश्य पनि एकदमै रमाइलो, राम्रो, सुन्दर देखिने गरेकोले गर्दाखेरि पनि यहाँ आउँदा एउटा छुट्टै किसिमको एउटा भावना जाग्ने गर्दछ। र यहाँ जो कमिटी छ त्यो कमिटीले एकदमै यहाँ आउने श्रद्धालुहरूलाई जति सक्दो सुविधा दिनको निम्ति कार्यहरू गरिरहेको, प्रत्येक वर्ष नै नयाँ कुराहरू यहाँ काम गरिएको हामीले देख्दै आएका छौँ भने आगामी यो जुन गणेश चतुर्थीको यहाँ भव्य पूजा आयोजना हुन लागिरहेको छ त्यसको निम्ति श्रद्धालुहरूलाई सुविधा दिलाउनको निम्ति विशेष गरी यहाँ विभिन्न प्रकारको जुन चाहिँ मानिसहरूलाई जुत्ता चप्पल राख्ने एउटा सुविधा हुने ठाउँ यहाँ जुन चाहिँ कमी रहेको थियो त्यसको निम्ति पनि यहाँ हामीले कन्स्ट्रक्सन भएको यहाँ देख्यौँ। र यहाँ कमिटीले जानकारी गराए अनुसार पहिला यहाँ सानो मात्र जुन चाहिँ जुत्ता चप्पल राखेर हात धुने एउटा सानो मात्रै ठाउँ भएकोले गर्दाखेरि अहिले यसलाई अलिकति सुविधायुक्त प्रकारले यो बनाउन लागि हामीलाई जानकारी गराएको छ र हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। यहाँको जुन ब्युटिफिकेसनको कामहरू पनि भइरहेको छ है, यहाँनिर यसलाई कलर गर्ने कामहरू पनि भइरहेको छ र केवल धार्मिक एङ्गलमा मात्रै नभएर यसरी कुनै मन्दिरहरूको रखरखाउमा कमिटीको त्यस वरिपरि गाउँका मानिसहरूको भूमिका पनि अहम हुने गर्दछ र यहाँबाट जुन एउटा सकारात्मक ऊर्जा बाहिर निस्किन्छ त्यो ऊर्जाले वरिपरि नै यस राम्रो हुन्छ भन्ने एउटा विश्वास पनि रहिआएको छ र यसको जुन रखरखाउ पनि को एकदमै महत्त्वपूर्ण एउटा भूमिका, एउटा ड्युटी हुने गर्दछ र त्यो कार्य यहाँ भइरहेको हामीले देखिरहेका छौँ। र पूजाको निम्ति पनि यहाँ विभिन्न प्रकारको तयारी भइरहेको छ र हामी विशेष गरी यहाँका जो कमिटीका सदस्यहरू हुनुहुन्छ उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। विगत वर्षमा, अब गत वर्षमा पनि हामीले यहाँको यो पूजा सम्बन्धी जानकारीहरू लिएर आएका थियौँ र एकदमै धेरै सङ्ख्यामा श्रद्धालुहरू यहाँ आएर यो गणेश चतुर्थीको दिनको जुन पूजामा उहाँहरूले सहभागिता जनाएर यहाँको दर्शन गरेर यहाँ जुन भण्डारा लाग्ने गर्दछ त्यो भण्डाराको प्रसाद लिएर गएको हामीले तपाईँहरू समक्ष इन्फर्मेसन लिएर आएका थियौँ। र यसपालि कस्तो त्योभन्दा अझ बृहत हुनेछ या अलिक छुट्टै प्रकारको हुनेछ यसबारे पनि तपाईँहरूलाई हामी जानकारी लिएर आउनेछौँ र हामी यहाँ विशेष गरी कमिटीको भनाइ पनि लिएर आउनेछौँ र यहाँ पूजा अर्चना कस्तो प्रकारले गरिन्छ विशेष गरी पण्डितको भनाइ पनि हामी तपाईँहरू समक्ष लिएर आउनेछौँ। र अहिले म यहाँ मन्दिरको यो मेन भागमा आएको छु। यहाँ मेन मन्दिर गणेश मन्दिर रहेको छ भने यसको एक साइडमा यहाँ शिवलिङ्ग बनाएको छ जुन श्रद्धालुहरूले यहाँ आएर पानी चढाउन सक्नुहुनेछन् र यहाँ हवन गर्ने ठाउँ पनि राखिएको छ र एकदमै यो पुरानो मन्दिरको एउटा रखरखाउ र यसको डिजाइन एकदमै ब्युटिफुल प्रकारले गरिएको छ। र अहिले हामीसँग यहाँ देखिरहेको छ यो मन्दिरलाई कस्तो प्रकारले यसको राम्रो हुन्छ, कसरी श्रद्धालुहरूलाई सुविधा हुन्छ भनेर काम गरिरहेका मन्दिरका कमिटी मेम्बरहरू मैले यहाँ देखिरहेको छु र हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। सर, तपाईँलाई म्याम, स्वागत छ तपाईँलाई है।
हजुर, धन्यवाद। हजुर।
र प्रत्येक वर्ष नै है यो मन्दिर पहिलाको भन्दाखेरि अझै राम्रो प्रकारले यसको रखरखाउहरू भइरहेको छ है।
हजुर।
एउटा जुन पुरानो यसको जुन लुक थियो त्यो लुकलाई पनि एक प्रकारले अर्को तरिकाले यसलाई मेन्टेन गर्ने कुरा कामहरू पनि भइरहेको छ।
हजुर।
ठुलो कन्स्ट्रक्सनहरू यहाँ वरिपरि भएको छैन है, त्यो एकदमै महत्त्वपूर्ण राख्दछ कुनै मन्दिरको पुरानो कुरालाई बचाएर राख्नको निम्ति।
हजुर। हजुर। हजुर।
र गणेश चतुर्थीको पूजा अर्चना है धेरै वर्ष अघिदेखि भए तापनि अहिले यो डिजिटल मिडिया भाइब्रेन्ट भएर मान्छेलाई थाहा लाग्न थालेको छ प्रत्येक मन्दिरको कस्तो प्रकारले रखरखाउ र पूजा अर्चना हुन्छ भनेर।
हजुर। हजुर। हजुर।
र गणेश चतुर्थी पूजा पनि आइरहेको छ र के भन्न चाहनुहुन्छ यो मन्दिरको यो जुन विशेषता के लाग्छ? तपाईँहरू यो क्षेत्रको पनि हुनुहुन्छ, यसै गाउँमा पनि बस्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर। हजुर, हाम्रो यो चाहिँ मेरो नाम रिता मुखिया।
तपाईँको नाम?
म पहिला एउटा अब सेवाको रूपमा नै म यो मन्दिरमा नै सेवा गर्दछु। म प्रोफेसनली चाहिँ म चाहिँ टिचर हो, तर आज मेरो खाली समयमा चाहिँ म यहाँ सेवा गर्छु।
हजुर
म मात्र होइन, यहाँ अरू गाउँको बासिन्दाहरू सबै प्रायः आउनुहुन्छ है।
हजुर।
यो जसरी तपाईँले भन्नुभयो, यो अहिले मन्दिर ठुलो मन्दिर भएर मात्र होइन, एकदमै सानो एउटा ढुङ्गाको सानोबाट हुँदाखेरि पनि हामीले यहाँ चतुर्थी पूजा गर्थ्यौँ। जस्तै तपाईँले सही भन्नुभयो कि त्यति बेला चाहिँ सोसियल मिडिया यति साह्रो थिएन र हामीले चाहिँ जनसाधारणलाई यसरी निमन्त्रणा दिएर हामीले सिर्फ गाउँकोहरूले मात्रै पूजा गर्थ्यौँ। र जबदेखिको यो मन्दिर एकदम भव्य रूपमा निर्माण भयो है, हामीले जनसाधारणलाई पनि यसरी सोसियल मिडियाको मार्फतबाट पूजा अर्चनामा बोलाउँछौँ र उहाँहरूले पनि पुरा सहयोग दिएर नै हामीले यसरी भव्य रूपमा यो मन्दिरको पूजा अर्चनाहरू हामीले गर्नु सकेका छौँ। हजुर।
अब फेरि पनि आउँदैछ नि त है गणेश चतुर्थीको पूजा, किनभने भारतवर्षमै हेर्ने हो भने त महाराष्ट्रको निम्ति त गणेश चतुर्थी एकदमै ठुलो फेस्टिभल छ है।
हजुर। हजुर। हजुर।
के भन्न चाहनुहुन्छ त्यो दिनको निम्ति?
हजुर। यसपालि हामीले यो गणेश चतुर्थी जुन चाहिँ छ बुधबारको दिन परेको छ, 27 अगस्तको दिन। र यसपालि पनि हामी यहाँबाट नै हामी तपाईँहरू सबैलाई निमन्त्रणा गर्न चाहन्छौँ। र योपालि चाहिँ अब बुधबार परेको छ, छुट्टी छैन, तर कोही कोही बेला छुट्टी भएको दिनमा चाहिँ एकदमै विशेष भिड हुन्छ कि लाइनमा पनि बस्नुपर्ने हुन्छ मान्छेहरूलाई। त्यसरी नै गणेश चोक चाहिँ एकदमै अहिले मात्र होइन, पहिलादेखिको पुरानो समयदेखिको यहाँ उहिले उहिले सत्ययुगदेखिको नै यहाँ मान्छेले मानिलिएको धर्मस्थलको भएको कारणले गर्दा भक्तजनहरू एकदम बेसी रूपमा आउनुहुन्छ। र यसपालि पनि हामी तपाईँहरूलाई है निमन्त्रणा गर्दछौँ, आउनुहोस् है। यसरी हाम्रो अनेक कार्यक्रमहरू छ, बिहानदेखिको नै विशेष पूजा अर्चना दिनभरि साँझसम्म नै हुनेछ। तपाईँहरू कुनै पनि बेला आएर यस मन्दिरमा है हाम्रो पूजा अर्चनामा सरिक भएर तपाईँहरूले पुण्य आर्जन गर्न हामी हार्दिक निमन्त्रणा गर्दछौँ।
Thank you so much. म यहाँ सरलाई है, सर एकजना पूर्व अधिकारी पनि हुनुहुन्छ है, एउटा फरेस्ट डिपार्टमेन्टसँग रिलेटेड काम गर्नुभएको छ।
हजुर हजुर
जङ्गलको बिचमा भनौँ न है, काहीँ न काहीँ गएर यो अलिकति यसको यो हरियो परियोले जोगिएको छ, यो मन्दिर छोपिएको छ र एउटा अर्कै फिलिङ आउँछ यहाँ आउँदाखेरि। र यहाँबाट गान्तोकको जुन दृश्य पनि एकदमै रमाइलो रमणीय देख्छ है। के भन्न चाहनुहुन्छ तपाईँ पनि यहाँ इन्भल्भ भएर मन्दिरको रखरखाउमा सहयोग पुर्याइरहनु भएको छ, यसको जुन चाहिँ सुन्दरतालाई बचाउने है, ठुल्ठुलो कन्स्ट्रक्सन नगरेर भए पनि श्रद्धालुहरूलाई चाहिँ दुःख नहोस् भन्ने प्रकारको पूर्वाधारहरू पनि निर्माण गरेको हामीले पनि देख्यौँ है।
हजुर
यहाँ विशेष गरी जुत्ता राख्ने एकदमै समस्या थियो, त्योहरू निर्माण भएको पनि देख्यौँ।
थियो।
के भन्न चाहनुहुन्छ सर?
सर्वप्रथम त म सिक्किम क्रोनिकलमा स्पेसली कविता म्याडमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले आफ्नो समय, व्यस्त समयलाई निकालेर आज हाम्रो मन्दिरमा आएर यहाँ अलिकति यो आउँदो गणेश चतुर्थीको विषय लिएर आइदिनु भएकोमा तपाईँलाई धेरै धेरै स्वागत छ, हाम्रो धन्यवाद छ तपाईँलाई।
Thank you sir.
र यो मन्दिरको बारेमा म एनटी भुटिया मेरो नाम, म रिटायर्ड फरेस्ट डिएफओ हुँ।
हजुर हजुर सर।
र यसमा यो मन्दिरको विषयमा म के भन्न चाहन्छु भनेपछि यो 1955देखि नै यो निर्माण भएको। त्यति बेला यो बाटो थिएन, त्यति बेला बाटो थिएन। जङ्गलको बिचमा यहाँ जुन चाहिँ हिल टपमा चाहिँ एउटा सानो मन्दिर त्यति बेलाको पोलिटिकल अफिसरहरूले निर्माण गरेर राखिदिनु भएको छ। र त्यो मन्दिर सानो मन्दिर हुँदादेखि नै हामी त यहाँ हिँडेर आउँथ्यौँ, चिप्लो बाटो, रातो माटो, चिप्लो बाटो भन्थ्यो। एकदमै जङ्गलको बिच बिचबाट हिँडेर आएर यहाँ श्रद्धालु हामी मात्रै नभएर धेरै जग्गाबाट त्यति बेला पनि एकदम जङ्गलको बिचमा भए पनि यो मन्दिरमा 1955 कुरा त्यति बेला पनि त्यसको बादमा पनि मन्दिर जब बाटो बनिनुभन्दा अगाडि थुप्रो मान्छेहरू भक्तजनहरू यहाँ आएर मन्दिरमा धेरै आस्था राख्ने गर्दथ्यो है।
1955 भन्नुभयो। हजुर
र यो मन्दिरको विशेष गरी भनाइ छ मान्छेको कि जो जो यहाँ आएर जुन जुन इच्छा आफ्नो प्रकट गर्नुहुन्छ है, इच्छाको लागि प्रार्थना गर्नुहुन्छ, त्यो सबै इच्छाहरू चाहिँ पूर्ण भएको भनेर पनि हामीलाई जानकारी आएको छ है।
हजुर।
र मान्छे धेरै श्रद्धा लिएर पुरा मनको मनबाट आन्तरिक हृदयबाट श्रद्धा लिएर यहाँ आउनुहुँदो रहेछ। मैले देख्दाखेरि जस्तै गाडीहरू पूजा गर्न आउँदा पनि यहाँ गाडीको पूजा पनि गर्न आउनुहुन्छ। र त्यो मात्रै विशेष गरी त्यो मात्रै नभएर यहाँ अब विवाह गर्ने कार्यक्रम हुँदो रहेछ है, त्यस्तोहरू पनि यहाँ आएर यहाँबाट आशीर्वाद लिएर जानुहुन्छ र उहाँहरूको वैवाहिक जीवनहरू पनि एकदमै सफल भएको हामीले सुन्नुमा आएको छ है।
बेसी जस्तो धेरै जस्तो आउनुहुन्छ। हजुर सर।
र कतिजनाको धेरै इच्छाहरू चाहिँ यहाँबाट पूर्ति भएको हामीले धेरै सुन्छु। यहाँ पण्डितजीहरू हामीले एकदमै उहाँहरू एकदम ज्ञानी पण्डितजीहरू हुनुहुन्छ है। उहाँले राम्रो प्रकारले पूजा गरिदिनुहुन्छ र मन्दिरलाई एकदमै लाइभ राखिदिनु भएको छ। र त्यो लाइभमाथि हाम्रो गाउँको कमिटी, हाम्रो सबैजना यो लोकल नै कमिटी छ हामी यसमा, र सबै मिलेर चाहिँ सबैले सालैपछि योगदान दिनुहुन्छ है।
सर, यो कमिटीको है, मैले अघि सुरुवातदेखि नै कमिटीको कुराहरू गरिरहेको छु, किनभने थुप्रो ठाउँमा हामी जाने गर्छौँ र कमिटीमा एक प्रकारको कोही बेला अनबन भएको भयो भने या मेलमिलाप भएन भने यस प्रकारको एउटा ठुलो सङ्गठनहरू लाथालिङ्ग भएको अवस्थाहरू पनि हामी कतिवटा ठाउँमा देख्छौँ है।
हजुर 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 हजुर
यहाँको एकदमै यो प्रत्येक वर्ष चाहिँ राम्रो भएर नै गएको हामीले देखिरहेका छौँ है। के भन्न चाहनुहुन्छ इन जेनरल, किनभने एउटा कमिटीमा एउटा एकाग्रता है, एउटा फोकस, यो चाहिँ हाम्रो प्रपर्टी हामी सबैजनाको हो र यसमा चाहिँ तेरो मेरो भन्ने हुँदैन भन्ने कुराहरू हो नि त, यो सामूहिक सम्पत्ति भएकोले गर्दा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। त्यसमा त म के भन्न चाहन्छु भने चाहिँ हामीलाई यो मन्दिर सञ्चालनको निम्ति धेरैजना पूर्वजना बुजुर्गहरूको आशीर्वाद छ है। जस्तै यो मन्दिर सुरु हुँदादेखि धेरै अगाडिदेखि दलबहादुर मुखिया हाम्रो पञ्चायत हुनुहुन्थ्यो है, देशे नङ्मु भोटिया हाम्रो पञ्चायत हुनुहुन्थ्यो। उहाँहरू सबैले नै हामीलाई जहिले नै प्रपर मार्गदर्शन दिएर आइरहनु भएको थियो है। उहाँ हुनुहुन्न, सबैजना बितिसकेर जानुभएको छ र हामी सब उहाँहरूको फलोवर हो है। र उहाँहरूकै आशीर्वाद, उहाँहरूकै के भन्छ विचारहरू लिएर हामी अगाडि बढिरहेको छौँ है। र अहिलेसम्म चाहिँ जहाँसम्म मलाई याद छ कि यो मन्दिरमा कुनै कुराको आनबान हाम्रो हुँदैन। सबै कुरा हामी जुनै काम गर्दा पनि हामी एकअर्कामा सल्लाह गरेर कुनै कुरा पनि भेदभाव नराखिकन मन्दिरलाई एकदम पिसफुल्ली सञ्चालन भइरहेको छ र अहिलेसम्म एकदमै राम्रो भइरहेको छ। र बाहिर भक्तजनहरूले पनि हामी माथि नराम्रो भनेको हामीले सुनेको छैन।
एकदमै राम्रो सर, यो चाहिँ यो एकदमै उदाहरण हो। र सर तपाईँ पूर्व अध्यक्ष हुनुहुन्छ नि होइन, तपाईँ समाजमा पहिला यो मन्दिर कमिटीको तपाईँ अध्यक्ष भनेर मलाई जानकारी गराउनु भयो, के भन्न चाहनुहुन्छ
समाज
म त ए
तपाईँको? ए समाजको, यो गाउँ समाजको, किनभने समाज मिलेर त यसरी समाजभित्र भएको यसरी के भन्छ यो पूर्वाधारहरूको संरक्षण हुन्छ नि त। तपाईँ अध्यक्ष हुनुहुँदो रहेछ, तपाईँले आफूभन्दा जुनियरहरूलाई गाइड गर्नुपर्ने जिम्मेवारी आएको हुन्छ नि त, के भन्नुहुन्छ?
सिक्किम क्रोनिकललाई धेरै धन्यवाद छ यसरी आइदिनु भएकोमा। अब अहिलेसम्म त मैले यसरी बोलेको थिइनँ गणेशटकको बारेमा, र अब आज म एउटा एक्स रिटायर्ड अफसर पनि हो सिभिल सर्भिसको, र मैले अब समाजको उयो लिएको थिएँ र म जस्ट अहिले के भन्छ अहिले मैले उहाँलाई प्रेसिडेन्ट बनाइदिनु भएको छ समाजको।
हजुर हजुर
र रिटायर भएको बादमा अब हामीले यो गणेश मन्दिरमा वर्षैपछि यसरी मनाउँछ र यो गणेश पूजा चाहिँ यसमा चाहिँ भोटे लाप्चे नेपाली भन्ने चाहिँ छैन, सबैले मिलेर युनाइटेड छ। र पण्डितजीहरूले पनि बहुत दुःख गरेको छ यसमा। पहिला अब हामी सानो हुँदादेखि ढुङ्गाको थियो, उहाँहरू ढुङ्गामा बसेर भए पनि पूजा गरिरहेको थियो र बिस्तारै बिस्तारै टुरिज्म डिपार्टमेन्टले यसलाई टिपेर यस्तो बनाइदिनु भयो हो। र टुरिज्म डिपार्टमेन्टले बनाएर सकेपछि यहाँलाई कन्टिन्युएसन चाहिँ उहाँहरू मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले बिचरा यताउता गरेर अहिले जति छ देखिरहेको छ जनता सबैले, सबै भक्तजनहरूले पनि डोनेसनहरू के के दिएर गरिरहेको छ। र अब हाम्रो त भनाइ यही छ, 27 तारिक छ, एमएलए साहबलाई पनि हामीले रिक्वेस्ट त गरिराखेको छु, उहाँ पनि आउनुहुन्छ होला। र विशेष गरेर अब सबैजना भक्तजनलाई आइदिनुहोस् र सबैले आएर आफ्नो के छ अब डिमान्ड माग मन्दिरमा त्यही त हुन्छ, सबैको प्रार्थनाहरू गरेर जाओस् भन्ने त्यही भन्नुहुन्छ।
यसमा अब हाम्रो मन्दिरमा जति यो मन्दिर त्यसै सञ्चालन भएको छैन है। यसमा भक्तजनहरू त आउनुहुन्छ, तर भक्तजनमाथि बाहेक पनि धेरैजना डोनर्सहरू हुनुहुन्छ है। कसैले मन्दिरको यो कमलको फुल चाँदीको चढाइदिनु भएको छ, ब्याकड्रपहरू चढाइदिनु भएको छ, अरू बत्तीहरू चढाइ, घर यस्तो हवन कुण्डको ट्रसहरू बनाइदिनु भएको छ है।
हजुर
र त्यस्तो अनगिन्ती नामहरू छ हाम्रोमा हो। र उहाँ सबैजनालाई पनि हामी आज मन्दिरको तत्त्वावधानबाट तपाईँहरू सबैजनालाई जति योगदान दिनुभएको छ त्यसमा हामी धन्यवाद दिन चाहन्छु है। र भविष्यमा पनि हामी त्यस्तै के भन्छ श्रद्धालुहरूको आशीर्वाद हामीलाई चाहिन्छ मन्दिरलाई सञ्चालन राख्नु लागि। र जति पनि अहिलेसम्म मन्दिरमा उठेको पैसाहरूमा हामीले एकदम यो पैसा चाहिँ ब्याङ्क एकाउन्टमा राखेको छ हामीले है। यसमा एक पैसाको हेराफेरी हुँदैन कसैले। यसमा हामी अडिट बस्छ हाम्रो गाउँबाट आफ्नै बसेर मन्थली नभए 6 मन्थ हामी एनुअली मिटिङ राखेर जति एकाउन्टमा चाहिँ हामीले क्यास एकाउन्टहरू प्रोपर मेन्टेन गरेको छ। र जति पनि खर्च गर्नुपर्दा चाहिँ हामी सबैजना सल्लाह गरेर रेजोल्युसन पास गरेर मात्रै हामी काम गर्छौँ। र अहिलेसम्म मन्दिरलाई लाइभ राख्नको लागि चाहिँ पेन्टिङहरू, सालमा पेन्टिङ मेन्टेनेन्स हामीले गरिरहेछौँ र फर्दर लिटल बिट एक्सटेन्सन हामीले गरिरहेछ। योपालि हामी जुत्ता राख्ने एकदमै समस्या भएकोले गर्दा जुत्ता राख्ने ऱ्याक अलिकति डेभलप गर्दैछु यसमा। र हुनसक्छ यो गणेश चतुर्थीको अगाडि प्रपर बनाउन नसके पनि अलिक प्लेटफर्म चाहिँ बनिन्छ भन्ने आशा छ, कोसिस गर्दैछु। धन्यवाद।
हुन्छ, thank you so much.
हवस्,
र तपाईँले अहिले सुन्नुभयो है उहाँहरूबाट, र विशेष गरी हामीले यो भिडियो मार्फत एउटा के जानकारी पनि महत्त्वपूर्ण पाएका छौँ भने सिक्किममा विभिन्न समुदाय मिलेर बसेको यो राज्य हो र ती सबै समुदाय मिलेर जति पनि आफ्नो धर्मको यो सङ्गठनहरू मिन्स यसरी पूर्वाधारहरू हुन्छ त्यसलाई कसरी सञ्चालन गर्नुपर्ने मिलेर र त्यसलाई अझै अगाडि कस्तो प्रकारले राम्रो प्रकारले लानुपर्ने भन्ने उदाहरण गणेशटकको यो कमिटी र यो गणेशटक मन्दिरले पनि दिएको आज यस भिडियो मार्फत जानकारी पाएका छौँ।
ठिकै छ।
र विशेष गरी आगामी जुन चाहिँ गणेश चतुर्थी पूजा हुन गइरहेको छ त्यसको लागि भव्य तयारी भइरहेको, मन्दिरलाई पेन्टिङहरू गरेर यसलाई अझ सजाउने, यसको सुन्दरतामा बढोत्तरी ल्याउने कार्यहरू पनि भइरहेको हामीले पनि देखेका छौँ र एकदमै यो उदाहरणीय कार्य भएको छ र वर्षेनी नै यहाँ एकदमै भव्य प्रकारले यो पूजा अर्चना हुने गर्दछ। डेलीको पूजा त अवश्य नै हुने गर्दछ र धेरै मात्रामा यहाँ पर्यटकहरू आज पनि मैले फाटाफुट्टा टुरिस्टहरू पर्यटकहरू आएको मैले यहाँ देखेँ। र यो विशेष गरी राजधानी गान्तोक नजिक भएको एउटा एकदमै प्रचलित मन्दिर, मैले सुरुवातमा पनि भनेको थिएँ, प्रचलित मन्दिर र यहाँका स्थानीय सँगसँगै एकदमै बाहिरबाट पनि यहाँ श्रद्धालु आउने गर्नुहुन्छ र आगामी यो गणेश चतुर्थीमा पनि धेरै श्रद्धालुहरू आउने यहाँ कमिटीबाट र मन्दिरबाट आशा पनि राखिएको छ। र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।